हामी हिजोदेखि फलो गरिरहेका छौँ। यहाँ बिचौलियाहरूको रजगज जमाएर अड्डा जमाएर बसिरहेका छन्, आफ्नो घर जस्तो ससुराली जस्तो। आउनुहोस्, हामीले देखाउँछौँ भित्र के के पाकिरहेको छ। तर बिचौलियाहरू रजगज जमाएर बसिरहेका छन्, कसले छिर्न दिइरहेको छ? बिचौलिया निषेधित क्षेत्र छ। हामीले अहिले सिसिटिभी पनि चेक गर्छौँ। हिजोदेखि हामी फलो गरिरहेका छौँ। यहाँ यता आउनुहोस्, हामी देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, कोठा नम्बर 118 तालचा लागेको छ, भित्र बाहिर धीरेन्द्र कुमार योन्जन पुराका पुरा सेटिङ छ। अहिले भर्खर यहाँ भित्र छिरेको 114 कोठा नम्बर 114मा छिरेको अवस्था थियो। सर नमस्ते, आउनु मिल्छ? आउनु मिल्छ? दर्शकबिन, हामी यहाँ कार्यालय प्रमुखकोमा आएका छौँ। हाम्रो कार्यालय प्रमुख केशव कुमार जीएम हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ सर?
प्रत्येक दिन चाहिँ दुई तिनवटा भ्यानमा राखेर पनि पठाइरहेको छौँ। त्यो कहिलेकाहीँ त्यस्तो आउन सक्छन्, त्यो हामीले थाहा नपाउने गरेर आउन सक्छन्, त्यो हामी थाहा भएपछि हामी गरिहाल्छौँ, कारवाही गरिहाल्छौँ। मलाई
सरकारी कार्यालयहरूमा बिचौलिया छिर्न पाइन्छ?
पाइँदैन।
सिसिटिभी हेर्न मिल्छ?
मिल्छ।
एकचोटि हेरौँ न।
सिसिटिभी त अहिले लाइन गएको आयो होइन,
हजुर, एकचोटि हेरौँ न।
खुल्दैछ, लाइन भर्खर आयो।
दर्शकबिन, सिसिटिभी हेरौँ। 114 नम्बर कोठामा छिरिएको थियो। हामी अनुहार क्याप्चर गर्न खोजिरहेका छौँ र हामीले मोबाइलमा पनि रेकर्ड गरेका छौँ। टोटल्ली पर्दाफास गर्छौँ। सरकारी कार्यालयमा देशकै सबभन्दा भिड हुने यातायात व्यवस्था कार्यालय एकान्तकुनामा हामी आएका छौँ। अब यो सिसिटिभी राख्नुको अर्थै छैन।
पासवर्ड मागेर हेर्दा हुन्छ कि पर
एकचोटि मलाई हामीले छिटो होइन भने हामी जान्छौँ, हामी आफ्नै तरिकाले के के बोल्नुपर्छ बोल्छौँ, हामीले देखाउनु हुन्न भने।
होइन। अब अहिले पासवर्ड त कसरी थाहा हुन्छ होला नि, होइन?
खै ल अलिकति बोल्छु म।
यस्तो हो,
एकछिन
5 मिनट एकछिन।
तपाईँले यो बन्द गर्दै तपाईँले अरू सबै ठाउँ खिच्न पाउनुहुन्छ, सबै ठाउँ यहाँ खिच्न पाउनुहुन्छ, मैले खिच्न पाउनुहुन्न भने होइन, पाउनुहुन्छ।
सर, सानो कुरामा हामी होइन उ नगरौँ होइन, यो नराम्रो हुन्छ होइन।
तर तपाईँले चाहिँ त्यो मिस्टेक गर्नुभयो, तपाईँले चाहिँ त्यही ढोकाबाट छिर छिर तपाईँले त्यो क्यामेरा ल्याउँदै आउनुभयो क्या।
ठिक छ, यस्तो गरौँ न त, यही कुरा हजुरले यही कुरा फेरि हजुरले क्यामेरा बोल्दैन, हामी त्यो पनि राखिदिन्छौँ होइन। हाम्रो मिस्टेक जे छ त्यो भनिदिनु, हामी त्यो पनि राखिदिन्छौँ होइन।
हजुर।
के छ, हामीले हिजोदेखि फलोअप गरिरहेका छौँ। हामीले पुरै बिचौलिया बन्द गर्ने हामीले त्यो कोसिस गरिरहेका छौँ। यो पाखुरा देखाएर, ट्याटु देखाएर, दादागिरी देखाएर हामी खाना दिँदैनौँ, लुट्न दिँदैनौँ। जबसम्म हामीले आफ्नो धर्म निभाइरहन्छौँ तबसम्म सबै बन्द गर्न हामीले सकेसम्म नियन्त्रण गर्न कोसिस गरिरहेका छौँ। सर नमस्ते, हजुर कर्मचारी हुनुहुन्छ?
27 10 08। हजुर।
कसरी थाहा पाउने? आइडी कार्डहरू केही छ?
आइडी कार्ड छ, तल छ, यो ड्रेस लगाएर बसेको छु।
अघि म्याम, अघि हामीले यहाँ बिचौलियाभित्र धेरैजना छिरिरहेको देखाएको थियौँ होइन। हामी प्रहरीलाई खबर गरेपछि कसले भनेर भाग्यो। यो बिचौलिया निषेधित क्षेत्र त्यहाँ अगाडि गेटमा लेखेको छ, यो भित्र कसले छिर्न दिइरहेको छ?
अब त्यो त तलै सोध्नुहोस् न कसले, हामी त यहाँ काम गर्नै फुर्सद।
त यहाँ यसै लाइन भइसक्यो, तपाईँहरू जानुहोस् के भयो।
हेर्नुहोस्, हामीले एउटा पनि बिचौलिया सरकारी कार्यालयमा छिर्न दिँदैनौँ, कसैको दादागिरी चल्न दिँदैनौँ। दर्शकबिन, हामीले अब घचघचाइरहन्छ। हाम्रो टार्गेट भनेको सरकारी अफिस, सरकारी कर्मचारी र सरकारी सवारी साधनमाथिको दुरुपयोगमाथि छ हाम्रो। गलत गर्न दिँदैनौँ, हामी पनि गर्दैनौँ र गलत गर्न दिँदैनौँ। हामी घुस खाँदैनौँ र हामी खाना दिँदैनौँ भन्ने हाम्रो मेन एउटा अभियान हो, हाम्रो सिद्धान्त हो। 15-20 हजार 30-35 हजारमा केही पनि नगरिकन काम बन्छ, लाइसेन्स घरमै आउँछ भनेर भन्दै थियो। आफ्नो धर्म निभाउन छोड्दैनौँ, हामी डराउँदैनौँ र कसैको दादागिरी चल्न दिँदैनौँ। दर्शक, यो अशेष सरलाई होइन, अरू सिभिल ड्रेसका त्यतिखेर नै त्यही सायद बिचौलियाले भने हो कि के हो होइन, यो फलाना मान्छे को भनेर सोध्नु भनेर होइन। त्यसपछि हामीले त्यो सहायक हवलदार एकजना भूपेन्द्र सर हुनुहुन्छ, उहाँलाई भनेको थिएँ, उहाँले पनि देखाएको थिएँ हामीले यो फलानु मान्छे हो भनेर। अब उहाँ चाहिँ के अब फोनमा उता पछाडि गएर कुरा गर्नु उहाँले समाउनु भएन, समाउनुहोस् भन्दाखेरि गाडी आउँदैछ भनेर होइन, गाडी मैले बोलाएको थिएँ 100मा फोन गरेर गाडी पठाइदिनु पऱ्यो, यहाँ धेरैजना छ भनेर। उहाँले अब कसलाई फोन गर्नुभयो थाहा भएन, I don't know. त्यसपछि उहाँले अब उता फोन गरेको हामीले देखिरहेका थियौँ अनि गर्ने बित्तिकै त्यो मान्छे भाग्यो। त्यसपछि दर्शकबिन मलाई शङ्का लागिरहेको छ। दर्शकबिन, हामीले यो गरेको सरकारी कर्मचारी, सरकारी अफिस, यो सरकारी सवारी साधनमाथिको दुरुपयोग होइन, बिदाको दिन हामीले यस्ता यस्ता हाम्रो मेन टार्गेट छ।
आइडी कार्ड त अनि यो ज्याकेट लगाएको छ सर, अनि कहाँबाट थाहा हुन्छ त?
बाहिर देखिन्छ होइन। हामीले हिजोदेखि फलो गरिरहेका छौँ होइन, यहाँ बिचौलियाहरू धेरै छिरिरहेको छ क्या।
हजुर।
सरकारी कार्यालयभित्र बिचौलिया किन, कसले छिर्न दिएको छ?
एकैचोटि कति हो ड्याङ्गै भनिदियो अरे, मैले त्यही 32-35 जति खर्च हुन्छ सबै हेरेर भनिदिएँ क्या होइन। हो र।
होइन, लेखेको त 8,000 मात्र हो।
ए 8,000, उसको सहित 20,000 भनेपछि अब मेन चाहिँ अब त्यही हाकिमहरूले बेसी लिन्छ होला होइन, तपाईँहरूलाई भन्दा नि होइन,
लेखेको। हामीले त के दिनु र, हामी त फर्म भरेकोमा लिने हो, अनि 500 हामीलाई फाइदा हुन्छ, त्यति नै हो।
तपाईँहरू पनि अलिअलि ट्रायल लिखितमा त त्यो, अनि ट्रायलमा चाहिँ
ट्रायलमा चाहिँ घटाइदिन्छु, 12,000बाट 10,000मा हेरिदिन्छु। बरु पछि ट्रायलमा चाहिँ मिलाउनु मिल्छ, लेखितमा त मिलाउनु दिँदैन।
अनि बेला बखत हामीले प्रहरीहरूलाई भनेर परिचालन गरेर समातेर लगेर राखे पनि छौँ। अब एक दुई दिनमा छुट्छन्, फेरि आइहाल्छन्।
अब यस्तो यो हेर्नु त अब दर्शकमा हेर्नु सब यस्तो होइन। अब यो खासमा हामी जस्तो घाँटीमा यो झुन्ड्याउने चिज हो होइन। अब यो भित्र राख्ने अब के भनौँ होइन, हामीले जहाँ जान्छौँ हामीले सकेसम्म पहिला आइडी कार्ड हेर्छौँ होइन, त्यसपछि अरू थप कुरा गर्छौँ। दर्शकबिन तपाईँलाई बताऊ, हामी लगभग आधी घन्टासम्म कुर्यो। अब सिसिटिभीमा एउटा पासपोर्ट, अब उहाँ नयाँ हाकिम सर आउनु भएको छ, कार्यालय प्रमुख। दर्शकबिन नमस्कार, म दिपेश कुमार, क्यामेरामा धर्मेन्द्र विक, डाँफे खबरबाट। अहिले हामी एकान्तकुना यातायात व्यवस्था कार्यालय एकान्तकुना ललितपुरमा आएका छौँ र हामी हिजोदेखि फलो गरिरहेका छौँ। यहाँ बिचौलियाहरूको रजगज जमाएर अड्डा जमाएर बसिरहेका छन्, आफ्नो घर जस्तो ससुराली जस्तो। आउनुहोस्, हामीले देखाउँछौँ भित्र के के पाकिरहेको छ। दर्शकबिन हेर्नुहोस्, बिचौलिया निषेधित क्षेत्र है। यहाँ के भन्छ, आफ्नो काम आफै गर्न सकिन्छ, बिचौलिया प्रयोग गर्नुपर्छ। तर बिचौलियाहरू रजगज जमाएर बसिरहेको छ, कसले छिर्न दिइरहेको छ? बिचौलिया निषेधित क्षेत्र छ। हामीले अहिले सिसिटिभी पनि चेक गर्छौँ, हिजोदेखि हामी फलो गरिरहेका छौँ। यहाँ यता आउनुहोस्, हामी देखाइरहेका छौँ। दर्शकबिन हामी अहिले अफिसभित्र छिरेका छौँ। यहाँ राष्ट्रिय कर्मचारीहरूले घुस रिस्वत मागेमा 107मा फोन गर्न सक्नु। यो हेर्नुहोस्, जगदीश खड्का कम्प्युटर भित्र छ, तर यहाँ हेर्नुहोस् खाली छ, हेर्नुहोस् खाली छ है। र यहाँ अर्को पनि देखाउँछ हामीले। यहाँ हेर्नुहोस्, कोठा नम्बर 118 तालचा लगाइएको छ, भित्र बाहिर धीरेन्द्र कुमार योन्जन, पुराका पुरा सेटिङ छ।
90 चाहिँ नि भएन।
म्याम नमस्ते, हजुर कर्मचारी हो?
हजुर। आउँछ नि त सानो स्पेस आएन भने
कसरी थाहा पाउने हो? केही आइडी कार्ड छ?
छ।
खै हेरौँ न। सर नमस्ते, हजुर कर्मचारी हुनुहुन्छ?
27 10 08।
हजुर,
हजुर।
कसरी थाहा पाउने? आइडी कार्डहरू केही छ?
आइडी कार्ड छ, तल छ, यी ड्रेस लगाएर बसेको छु।
अघि म्याम, अघि हामीले यहाँ बिचौलियाभित्र धेरैजना छिरिरहेको देखाएको थियौँ होइन। हामी प्रहरीलाई खबर गरेपछि कसले भनेर भाग्यो। यो बिचौलिया निषेधित क्षेत्र त्यहाँ अगाडि गेटमा लेखेको छ, यो भित्र कसले छिर्न दिइरहेको छ?
अब त्यो त तलै सोध्नुहोस् न कसले। हामी त यहाँ काम गर्नै फुर्सद हुँदैन।
यहाँ यसै लाइन भइसक्यो, तपाईँहरू जानुहोस् के भयो
तपाईँहरू जानुस् के बरु।
यो कन्टेन्ट बनाउनलाई दुनियाँ।
हेर्नुहोस्, हामीले एउटा पनि बिचौलिया सरकारी कार्यालयमा छिर्न दिँदैनौँ, कसैको दादागिरी चल्न दिँदैनौँ। यहाँ हेर्नुहोस्, बाहिर अघि यति धेरै बिचौलियाहरू थियो। हजुर सर अधिकृत हुनुहुन्छ?
हजुर।
अधिकृत हो?
हजुर हो।
ए कसरी थाहा पाउने सर? अब आइडी कार्डहरू केही
हजुर, आइडी कार्ड त अनि यो ज्याकेट लगाएको छ सर, अनि कहाँबाट थाहा हुन्छ त?
बाहिर देखिन्छ होइन। हामीले हिजोदेखि फलो गरिरहेका छौँ होइन, यहाँ बिचौलियाहरू धेरै छिरिरहेको छ कि सरकारी कार्यालयभित्र बिचौलिया किन, कसले छिर्न दिएको छ?
हजुर हजुर।
हामीले त्यसको लागि आएका छौँ।
बिचौलिया अब हामीले यहाँ सकेसम्म एकदम निषेध गरेका छौँ होइन। हामीले यहाँ जनसचेतीकरणको लागि हामीले तपाईँहरूले सुन्नुभयो होला, माइकिङ पनि हामीले व्यवस्था गरेका छौँ। हामीले चाहिँ कस्टमर हाम्रो सेवाग्राहीहरूलाई चाहिँ त्योबाट बच्नुहोस् भनेर हामीले चाहिँ माइकिङ पनि गरिरहेको छौँ। तपाईँहरूले त्यो सुन्नु पनि भयो होला, तल माइकिङ पनि भइरहेछ। अनि बेला बखत हामीले प्रहरीहरूलाई भनेर परिचालन गरेर समातेर लगेर राखे पनि छौँ। अब एक दुई दिनमा छुट्छन्, फेरि आइहाल्छन्। तर यहाँ भित्रसम्म हामीले सकेसम्म निषेध गरेका छौँ। अब तपाईँहरूलाई खुल्ला देख्नुभयो।
अघि भर्खरै भित्र हुँदाखेरि हामीले प्रहरीलाई खबर गरेर छिटो एउटा गाडी पठाइदिनु पऱ्यो होइन, धेरैजना थियो भनेर। कसले भने भागे के?
हजुर होइन, हामीले यहाँ
हजुरहरूले चिन्नुहुन्छ कि नै? यो हुन्छ नि त
होइन, हामीले अब यस्तो छ, हामीले अब यस्तो छ, चिन्ने भन्दा पनि हामीलाई अब यहाँ बाहिरतिर मान्छे बसिरहेको हुन्छन् होइन। अब हामीले चिन्ने भन्दा पनि हामीले त्यस्ता खालका मान्छेहरूलाई चाहिँ सकेसम्म चाहिँ प्रहरी लाएर एक दुई दिन एक दिनमा आएर उठाएर लानुहुन्छ।
उहाँ कुन के हिसाबले छोड्नुहुन्छ थाहा छैन, छोडिसकेपछि तपाईँको फेरि अब भित्र आउने यताउति
गिरोह नै छ क्या सर, दर्जनभन्दा गिरोह नै छ क्या, दर्जन 9 गिरोहहरू छन् क्या।
त्यसको बारेमा जानकारी भएन मलाई।
सरकारी कार्यालयभित्र छिर्न पाइन्छ बिचौलिया?
पाइँदैन, त्यो पाइँदैन। हामी छिर्न निषेध गरेका छौँ, त्यही भएर हामीले माइकिङको पनि व्यवस्था गरेका छौँ, तपाईँहरूले सुन्नु पनि भयो होला।
आदरणीय सेवाग्राहीहरूमा हाम्रो अनुरोध, कार्यालयबाट काम गराइदिन्छु भनी आश्वासन दिने अनधिकृत व्यक्तिहरूको विश्वास नगर्नुहोस्। यदि कसैले त्यस्तो गरेमा कार्यालय वा प्रहरीलाई जानकारी गराउनुहोस्। कामसँग सम्बन्धित कागजपत्रहरू असम्बन्धित व्यक्तिहरूलाई नदिनुहोला। सेवा पाउने क्रममा कसैले पनि दुःख पाउनुहुन्न भन्ने हाम्रो मान्यता।
हामीले त्यसको लागि टोटल्ली कार्यालयमा हामीले सेवाग्राहीहरूलाई पनि सचेत गराउनलाई हामीले माइकिङ पनि भनेका छौँ, हामीले इन्डिभिजुअल रूपमा पनि भनेका छौँ। त्यो कुरामा तपाईँहरू सजग हुनुहोस् है भनेर हामीले भनेका छौँ।
हामीले त्यसैको खबरदारीको लागि आएका छौँ।
ठिक छ, तपाईँहरू आउनुभएको छ, त्यो राम्रो कुरा हो। हामीले पनि त्यसको लागि हामीले सकेसम्म हामीले चाहिँ कन्ट्रोल गरिरहेका छौँ। यहाँबाट चाहिँ हामीले चाहिँ बिचौलियाविहीन यातायातको चाहिँ हाम्रो अवधारणा ल्याइरहेका छौँ। त्यो अवधारणा कार्यान्वयन गर्न अब हामी तपाईँ हाम्रो सबैको साथ समर्थन चाहिन्छ है।
हिजो पनि एउटा ठुलो मिडिया आएको थियो।
हजुर, त्यो थाहा भएन मलाई, म हिजो थिइनँ।
हस् हस् धन्यवाद। दर्शकबिन, हामीले सिसिटिभी अहिले चेक गर्छौँ। अहिले भर्खर यहाँभित्र छिरेको 114 कोठा नम्बर 114मा छिरेको अवस्था थियो। सर नमस्ते, आउनु मिल्छ? आउनु मिल्छ? दर्शकबिन, हामी यहाँ कार्यालय प्रमुखकोमा आएका छौँ। हाम्रो कार्यालय प्रमुख केशव कुमार जीएम हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ सर? उहाँहरूको एकचोटि खिच्नु त।
के सम्बन्ध?
उहाँहरू को हुनुहुन्छ?
हजुर, उहाँहरू त स्टाफै हो, उहाँ एकजना डिप्लोमेट हो, उहाँ सेवा गरे हो।
उहाँहरू को हुनुहुन्छ? हामीले हिजोदेखि सर फलो गरिरहेका छौँ होइन, यहाँ बिचौलिया धेरै देखियो क्या।
खै त बिचौलिया त हामीले त्यस्तो थाहा पाउँदैनौँ हामी।
हामीले सबै रेकर्ड गरिराखेको छौँ। अघि भर्खर एउटा खाजा खानुभन्दा अगाडि ब्रेकको टाइम, ब्रेक हुनुभन्दा अगाडि 114 नम्बर कोठामा एउटा बिचौलिया हामी नाम त हामीलाई थाहा भएन, कसरी नाम थाहा हुन्छ।
के नामको हो
अनि हामी प्रहरीलाई खबर गऱ्यौँ, अब कसले भन्यो भाग्यो क्या त्यो मान्छे। अनि हामीले छिटो पुलिसको गाडी पठाइदिनु पऱ्यो भनेर हामी 100मा फोन गरेका थियौँ, आउँदा आउँदै भागिसक्यो।
त्यो? त्यस्तो हो, बिचौलिया त हामीले त कन्ट्रोल गरिरहेछौँ होइन। हामीले दुई तिनवटा भ्यानमा प्रत्येक दिन चाहिँ दुई तिनवटा भ्यानमा राखेर पनि पठाइरहेछौँ। त्यो कहिलेकाहीँ त्यस्तो आउन सक्छन्, त्यो हामीले थाहा नपाउने गरेर आउन सक्छन्, त्यो आम थाहा भएपछि त हामी गरिहाल्छ, कारवाही गरिहाल्छ। मलाई
सरकारी कार्यालयहरूमा बिचौलिया छिर्न पाइन्छ?
पाइँदैन, पाइँदैन,
हामी त्यसैको खबरदारीका लागि आएको।
एकदम पाइँदैन। हामीले त्यो चाहिँ आयो भने हामी तिनलाई चाहिँ पुलिस बोलाएर भ्यानलाई उहाँ हुनुहुन्छ, मिल्छ मिल्छ।
सिसिटिभी हेर्न मिल्छ? एकचोटि हेरौँ न।
सिसिटिभी त अहिले लाइन गएको छ, आयो होइन,
हजुर, एकचोटि हेरौँ न।
खुल्दैछ खुल्दैछ खुल्दैछ, लाइन भर्खर आयो।
दर्शकबिन, सिसिटिभी हेरौँ। 114 नम्बर कोठामा छिरिएको थियो। हामी अनुहार क्याप्चर गर्न खोजिरहेका छौँ र हामीले मोबाइलमा पनि रेकर्ड गरेका छौँ। टोटल्ली पर्दाफास गर्छौँ। सरकारी कार्यालयमा देशकै सबभन्दा भिड हुने, देशकै सबभन्दा भिड हुने यातायात व्यवस्था कार्यालय एकान्तकुनामा हामी आएका छौँ। अब यो सिसिटिभी राख्नुको अर्थै छैन।
पासवर्ड मागेर हेर्दा हुन्छ कि
एकचोटि मलाई हामीले छिटो होइन भने हामी जान्छौँ, हामी आफ्नै तरिकाले के के बोल्नुपर्छ बोल्छौँ, हामीले देखाउनु हुन्न भने।
होइन? अब अहिले पासवर्ड कसरी थाहा हुन्छ र हामी होइन?
खै ल अलिकति बोल्छु म।
यस्तो हो,
एकछिन
5 मिनट एकछिन।
तपाईँले यो बन्द गर्दै तपाईँले भिडियो के गर्दै हुनुहुन्छ भन्ने कुरो त कम्ती कार्य प्रमुख थाहा पाउनु पऱ्यो नि त होइन।
त्यो अब कसले जानकारी गराउने त्यो त मेरो कुरा होइन। अब हामी अगाडि गेटदेखि खिच्दै आइरहेका छौँ।
सूचना अधिकारीलाई खबर गर्नु तपाईँले,
सूचना अधिकारी कहाँ हुनुहुन्छ मलाई के थाहा, हामी त
को उहाँ हो सूचना अधिकारी?
त्यो त तपाईँहरू वेबसाइटमा हेर्नु पऱ्यो नि, वेबसाइटमा छ हाम्रो सबै छ।
होइन। अब कसलाई सोध्ने होइन, हामी त सबै कुरा हेरिरहेका छौँ, आइडी कार्डहरू सबै कुरा हेरिरहेका छौँ होइन, को भित्र अफिसभित्र बाहिर होइन, तालचा लागेको।
तपाईँहरूको भिडियो खिचेको मलाई आपत्ति होइन, खिच्न पाउनुहुन्छ, तर के भने तपाईँले अनुमति लिनुपर्छ क्या पहिला।
हजुर हजुर, कुन सम्बन्धी अनुमति लिनु पर्यो?
यहाँनिर छिरेपछि तपाईँले यसो गर्दै आउनुभयो क्या यहाँ होइन। यहाँ हाम्रो सेवा गरेर हुनुहुन्थ्यो, डिप्लोमेटहरू हुनुहुन्थ्यो होइन।
होइन, उहाँ क्यामेराम्यान पछाडि हुनुहुन्थ्यो। हजुर हजुर,
त्यो तपाईँले म भिडियो खिच्दैछु सर भन्नुभयो, तपाईँले भन्नुभयो
भनेपछि हजुरलाई कसैले जानकारी गराएन? हामी अब किन गराएन त्यो मेरो गल्ती होइन सर।
अहिलेसम्म गराएन।
त्यो अघि एउटा रातो भित्र बायोमेट्रिक
तपाईँले अरू सबै ठाउँ खिच्न पाउनुहुन्छ, सबै ठाउँ यहाँ खिच्न पाउनुहुन्छ, मैले खिच्न पाउनु भने होइन, पाउनुहुन्छ।
हो सर, सानो कुरामा हामी होइन उ नगरौँ होइन, यो नराम्रो हुन्छ होइन।
तर तपाईँले चाहिँ त्यो मिस्टेक गर्नुभयो क्या, तपाईँले त्यही ढोकाबाट छिर छिर तपाईँले यसो क्यामेरा ल्याउँदै आउनुभयो क्या।
ठिक छ, यस्तो गरौँ न त, यही कुरा हजुरले यही कुरा फेरि हजुरले क्यामेरा बोल्दैन, हामी त्यो पनि राखिदिन्छौँ होइन। हाम्रो मिस्टेक जे छ त्यो भनिदिनु, हामी त्यो पनि राखिदिन्छौँ होइन।
हजुर,
के छ जस्ताको तस्तै राखिदिन्छौँ। अब हामीले कि अब सिसिटिभी किन देखाइरहनु भएको छैन, शङ्का गर्छ, हामीले त्यही कुरा बोल्छौँ। दर्शक पनि हामीले अहिले कोठा नम्बर 115मा छौँ र हाम्रो पुण्य प्रसाद बराल अधिकृत छ ठाउँ बाहिर हुनुहुन्छ, थोरै कुरा गर्छौँ। हजुर, यहाँ को हुनुहुन्छ हाम्रो अधिकृत सर? हजुर चाहिँ को हुनुहुन्छ सर?
म प्राविधिक हो। हजुर,
हजुर म्याम नमस्ते।
नमस्ते, मेरो चन्द्रा राई हो।
हजुरको नाम? ए हजुर के को रूपमा हो यहाँ?
हजुर, यो प्रशासन।
के को रूपमा काम गर्नुहुन्छ? प्रशासन हेर्नुहुन्छ? ए यसो कार्डहरू केही छ हेर्न मिल्छ?
हजुर,
कार्डहरू अब छैन, कसरी थाहा पाउने हजुर? अब
यहाँ कार्ड अब जाने बेला भयो भनेर राखेको।
त्यही त यो अब यस्तो यो हेर्नु त अब दर्शकमा हेर्नुहोस् अब यस्तो होइन, अब यो खासमा हामी जस्तो घाँटीमा यो झुन्ड्याउने चिज हो होइन। अब यो भित्र राख्ने अब के भनौँ होइन, हामीले जहाँ जान्छौँ हामीले सकेसम्म पहिला आइडी कार्ड हेर्छौँ होइन, त्यसपछि अरू थप कुरा गर्छौँ। दर्शकबिन तपाईँलाई बताऊ, हामी लगभग आधी घन्टासम्म कुर्यो। अब सिसिटिभीमा एउटा पासपोर्ट, अब उहाँ नयाँ सर, नयाँ हाकिम सर आउनु भएको छ कार्यालय प्रमुख, र उहाँले अब हामीले आएपछि पछि तपाईँले बोलाउँछु भन्नुभएको छ। अब ठिक छ, हामीले अब उहाँले पक्कै पनि त्यो अब कहीँ जाँदैन, रेकर्ड भइरहेछ होइन, हिजोदेखि हामी फलोअप गरिरहन्छौँ, हामी पक्कै पनि त्यो फलोअप गरिरहन्छौँ, अन्त कुराहरू हामीले पक्कै देखाइरहेका हुन्छौँ। दर्शकबिन हामीले पाखुरामा, मोटो पाखुरामा ट्याटु देखाएर दादागिरी चल्न दिँदैनौँ। यो पाखुरा देखाएर, ट्याटु देखाएर, दादागिरी देखाएर हामी खान दिँदैनौँ, लुट्न दिँदैनौँ। जबसम्म हामीले आफ्नो धर्म निभाइरहन्छौँ तबसम्म सबै बन्द गर्न हामीले सकेसम्म नियन्त्रण गर्न कोसिस गरिरहेका छौँ। दर्शकबिन अब आजलाई यति नै, हामीले आजलाई यति नै हो। अलिकति यता आउनुहोस् सर, नमस्ते है, आउन मिल्छ है? आऊ। हजुरको परिचय?
मेरो नाम जगदीश खड्का हो।
हजुर कम्प्युटर हेर्नुहुन्छ होइन?
म कम्प्युटर इन्जिनियर हो।
हजुर अब अलिकति आइडी कार्ड छैन, कसरी थाहा पाउने सर होइन?
छ, आइडी कार्ड छ।
यसो बाहिर भएर राम्रो हुन्छ। अब हामीले जस्तो नामहरू हेर्न सोध्नु मिल्दैन होइन, हामीले बिचौलिया कतिको प्रयोग भइरहेछ भनेर हेरिरहेका छौँ क्या।
ठिक छ है। त्यस्तो त खासै छैन सर, म पनि एक महिना जति भयो आएको।
हजुर अघि हामी बिहान पनि हेरेको थियौँ, यहाँ बिचौलिया छिरिरहेको थियो, त्यही मान्छे छिरिरहेको थियो यहाँ, र पछि उता 114मा नि गएको थियो। हामीले त्यसैको लागि फलोअप गरिरहेका छौँ।
खै त्यो त मलाई थाहा भएन सर, म यहाँ जो आयो त्यसको गरिदिइरहेको छु।
दर्शकबिन अब उहाँहरूलाई त थाहा हुँदैन होइन को बिचौलिया हो होइन भन्ने कुरा। अब हामीले अब उहाँहरूलाई थाहा हुँदैन, हामीले अब हेर्छौँ, हामीले हिजोदेखि फलोअप गरिरहेका छौँ। हामीले पुरै बिचौलिया बन्द गर्ने हामीले त्यो कोसिस गरिरहेका छौँ। दर्शकबिन तपाईँलाई बताउँ, 15-20 हजार 30-35 हजारमा केही पनि नगरिकन काम बन्छ, लाइसेन्स घरमै आउँछ भनेर भन्दै थियो। आफ्नो धर्म निभाउन छोड्दैनौँ, हामी डराउँदैनौँ र कसैको दादागिरी चल्न दिँदैनौँ। दर्शकबिन एकजना अब हाम्रो सर हुनुहुन्थ्यो होइन, सहायक हवलदार एकजना भूपेन्द्र सर हुनुहुन्छ, उहाँलाई भनेको थिएँ, उहाँले पनि देखाएको थिएँ हामीले यो फलानु मान्छे हो भनेर। अब उहाँ चाहिँ के अब फोनमा उता पछाडि गएर कुरा गर्नु उहाँले समाउनु भएन, समाउनुहोस् भन्दाखेरि गाडी आउँदैछ भनेर होइन, गाडी मैले बोलाएको थिएँ 100मा फोन गरेर गाडी पठाइदिनु पऱ्यो, यहाँ धेरैजना छ भनेर। उहाँले अब कसलाई फोन गर्नु थाहा भएन, I don't know. त्यसपछि उहाँले अब उता फोन गरेको हामीले देखिरहेका थियौँ, अनि गर्ने बित्तिकै त्यो मान्छे भाग्यो। त्यसपछि हामीले फलोअप गरिरहन्छौँ, भोलि पर्सि पनि आइरहन्छौँ। हामीले बिचौलिया निषेधित क्षेत्र हो तर भित्र पस्न दिँदैन भन्ने हाम्रो मेन टार्गेट हो। हामी बिहान यहाँ पार्किङ हाम्रो बाइक गरेका छौँ र यहाँनिर के भयो भन्दाखेरि निःशुल्क जुन नि चाहिँ काटिदिएको रहेछ कि शुल्क भनेर लेखेको छ, अब पैसा कसले उठाउँदो रहेछ भनेर हामी त्यसको आएको यहाँ हटाइदिएको रहेछ कि। हेर्नुहोस् बिहान चाहिँ त्यो ब्यानर टाँगिएको थियो र अहिले आउँदाखेरि हटाइदिएको रहेछ होइन। निःशुल्क हुनुपर्छ, यो कसैको प्राइभेट होइन। दर्शकबिन हामीले अब घचघचाइरहन्छ। हाम्रो टार्गेट भनेको सरकारी अफिस, सरकारी कर्मचारी र सरकारी सवारी साधनमाथिको दुरुपयोगमाथि छ हाम्रो। गलत गर्न दिँदैनौँ, हामी पनि गर्दैनौँ र गलत गर्न दिँदैनौँ, हामी घुस खाँदैनौँ र हामी खान दिँदैनौँ भन्ने हाम्रो मेन एउटा अभियान हो, हाम्रो सिद्धान्त हो। दर्शकबिन हाम्रो एउटा पत्रकारितामा एउटा सिद्धान्त के हो भन्दाखेरि बकुलाको जस्तो ध्यान। हामी बकुला त होइन, तर जबसम्म हामीले माछा जुन टिप्दैनौँ तबसम्म हामी त्यहाँबाट उठ्दैनौँ, निस्किँदैनौँ भन्ने हाम्रो एउटा सिद्धान्त छ। दर्शकबिन हामीले गरेको काम कस्तो छ, तपाईँलाई राम्रो लाग्यो भने सभ्य शब्दमा कमेन्ट गर्नु नबिर्स्नु होला। दर्शकबिन हामी हिजोदेखि नै फलो गरिरहेका थियौँ, त्यहाँ दर्जनौँ बिचौलियाहरू होइन, ठगहरू। त्यहाँ हाकिम हाम्रो अनौपचारिक कुराकानीमा हाकिम सरले नै भन्नुभयो, कार्यालय प्रमुखले, ठगहरू हो यिनीहरू होइन, घटनाहरू नै सुनाउनु भयो, पहिलाको घटनाहरू हो। ती ठगहरू हामीले हिजोदेखि फलो गरिरहेका छौँ। सरकारी कार्यालयमा प्रवेश गर्न अनुमति कसले दियो, निषेधित क्षेत्र छ बिचौलिया भन्ने लेखेको छ त्यहाँनिर बकाइदा, कसले दियो, अनुसन्धान सबैमाथि हुनुपर्छ। र हामीले अक्षय सरले सोध्नुभयो तपाईँ को हुनुहुन्छ भनेर। त्यसपछि हामीले म आफ्नो परिचय दिएँ। त्यतिखेर नै त्यहीँ सायद बिचौलियाले भने हो कि के हो होइन, यो फलाना मान्छे को भनेर सोध्नु भनेर होइन। त्यसपछि हामीले त्यो अक्षय सरलाई होइन, अरू सिभिल ड्रेसका एकजना भूपेन्द्र सहायक हवलदार हुनुहुन्थ्यो होइन, उहाँलाई पनि बतायो र उहाँले यो क्याबवाला हो भनेर मैले देखाइदिएँ। अनि त्यसपछि उहाँले अब पछाडि गएर उता टोइलेटतिर गएर कसलाई फोन गर्नुभयो I don't know हो। फोन गर्ने बित्तिकै त्यतिखेर गएको हो त्यो बिचौलिया। दर्शकवृन्द, मलाई शङ्का लागिरहेको छ त्यो सायद पुलिसकै हुनुपर्ने हो जस्तो लाग्छ। यो रेकर्डहरू हेर्नुहोस्, हिजोको रेकर्डहरू होइन, सबै सेटिङ छ, हाकिमसँग सेटिङ छ होइन। तपाईँको 8,000 चाहिँ 7,000 8,000 लिखितको लिन्छ, अरूको चाहिँ 20,000 लिँदो रहेछ। अनि अर्कोलाई सोद्धाखेरि 25देखि 35,000सम्म काम हुन्छ, घरमै बसी बसी लाइसेन्स आउँछ भनेर भन्दै थियो। यो अर्को रेकर्ड पनि हेर्नुहोस्।
लिखितको त्यही 7, 8.5, 7 जान्छ।
7,000। अनि यो ट्रायलहरू दुइटै उ गरेर
होइन, ट्रायल छुट्टै
ट्रायल त अब ट्रायल छुट्टै हो। के बाइकको होइन त, बाइकको त्यही 15-17
बाइकको दुइटै गऱ्यो भने कति हुन्छ?
दुइटै गऱ्यो भने लिखित सुत्दै हेऱ्यो भने लिखित ट्रायल भनेपछि त्यो अब त्यो गरौँ न, त्यो
मिलाएर गरिदिउँ न।
यही अब मिलाएर अब सब अब दर्ता सर्ता गर्ने हो भने सबै गर्ने भने ल 30सम्म 30 25सम्म गरेर भयो सबै भयो ल।
सबैको गर्ने भने मिलाएर गरिदिउँ।
25-30 हजार पुग्छ। महँगो, धेरै महँगो रहेछ
होइन, फर्म दर्ता गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो। अब आफूले ऊ हेर्ने भयो त्यो ऊ हुन्छ, अब त्यो फिक्सै हेरिदिनु पर्छ। अब के गर्ने होइन, फर्मसम्म भरेर जाउँ अन्त डाङडुङ गरेर भोलि नै भोलि गएर ऊ निकाल्ने
कस्तो सेपमा ट्रायल अब कहिले पारिदिनु भयो, कहिले पारे गर्नु सक्छ
होइन। नयाँ हो, अब लिखित पनि हेर्नु पर्ने, ऊ पनि गर्नुपर्ने।
नयाँ
एकैचोटि कति हो ड्याङ्गै भनिदियो अरे, मैले त्यही 32-35 जति खर्च हुन्छ सबै हेरेर भनिदिएँ कि होइन।
हो र?
देखि लिएर दर्ता लिने अनि धेरैजना होइन, धेरै धेरै त्यही 3-4 जना भनौँ न।
भनेपछि यसमा त धेरैजना ऊ होला होइन, सबै हाकिमहरू पनि हुन्छ होला,
अब उनीहरूलाई पनि बाँडीचुँडी गर्नु पऱ्यो। बाँडीचुँडी गर्दा हामीलाई सानो भाग पर्छ लास्टमा, के हो।
हाकिमहरू होइन, ट्राफिकहरू पनि हुन्छ।
अनि ट्राफिकहरू हुन्छ, जुन जसले हेरिदिने, अब बाइक राम्रो हुन्छ त्यही माथि।
97 0 60 92 48।
0 60 92 489।
अनि अफिस त होला नि त यता,
छ, टेन्सन नलिऊ तिमी, केही कुराको टेन्सनै नलिऊ,
अफिसमै गएर हेरौँ अब दाईहरू, मेन दाईहरूसँग कुरा गरौँ।
कुरा गर्नै पर्दैन क्या तिमीले, हामीले जे भन्ने त्यही हुन्छ।
तपाईँ नै यो नम्बर।
नागरिकता ल्याएको छ फर्म भर्नलाई, ल्याउनु न त फर्म भराइदिन्छु यहाँ तल हिँड्नु, म अफिसबाट अफिसमा गएर सल्लाह गर्ने। त फर्म भर्ने हो अनि उहाँको लिखित कुरा।
हजुर ल ल ल मैले बुझेँ।
बस्नु त बस्नु।
नै त एकछिन बस्नु ल, तपाईँ फर्म मात्र भर्नु भाइ, लिखित म हेरिदिन्छु, ट्रायल आफै दिनु सकेन भने मात्र म हेरिदिन्छु क्या।
ए त्यति। तर लिखितमा अलिक गाह्रो हुन्छ, ट्रायल त अब।
ट्रायल त तिनवटा दिन पाइहाल्छ नि, नातिनु न म सल्युसन छ नि, पैसा भएन भने।
तर लिखित हजुरको लिखित पनि अलिक धेरै नै महँगो भयो त, 12,000 होइन?
होइन, लिखित त 8,000 मात्र हो।
ए 8,000, उसको सहित 20,000 भनेपछि अब मेन चाहिँ अब त्यहीँ हाकिमहरूले बेसी लिन्छ होला होइन, तपाईँहरूलाई भन्दा नि होइन,
लिखित हामीले त के लिनु र, हामी त फर्म भरेकोमा लिने हो, अनि 500 हामीलाई फाइदा हुन्छ, त्यति नै हो।
तपाईँहरू पनि अलिअलि गर्नु। ट्रायल लिखितमा त त्यो, अनि ट्रायलमा चाहिँ
ट्रायलमा चाहिँ घटाइदिन्छु, 12,000बाट 10,000मा हेरिदिन्छु। बरु पछि ट्रायलमा चाहिँ मिलाउनु मिल्छ, लिखितमा त मिलाउनु मिल्दैन।
ट्रायलमा कतिसम्म हुन्छ?
ट्रायलमा चाहिँ 10,000सम्म हेरिदियो ल म।
ए
ट्रायलमा चाहिँ मिलाउनु मिल्छ क्या, त्यहाँ मान्छेले भयो। लिखितमा चाहिँ मिल्दै मिल्दैन, उनीहरूको फिक्स प्राइस छ क्या।
तर दिन चाहिँ आफै जान दिनु, आफै दिनु पऱ्यो नि त होइन?
आफै दिनु पऱ्यो, सकेन भने।
ए आफै दिनु पऱ्यो, पछि अब फेल सेल भयो भने पास गराइदिन्छ। त्यसमा त ट्राफिकहरू पनि होला नि होइन ट्रायलमा? धेरै अति नै महँगो हो त्यो त।
सोच्नु अब म त के भन्नु, भर्नु छ भने उयो मोबाइल नम्बर लानु, भरे मलाई वाट्सएपमा पठाउनु, म भरिदिन्छु।
त्यत्रो पैसा कसले जान्छ? एकजनाले मात्र खान्छ होला, त्यो बिचौलियाले मात्र खान्छ होला? दिनदिनै त्यो बिचौलियाहरू त्यहाँ आइरहेका छन्, चिन्दैनन् कर्मचारीहरूले, चिन्दैनन् को हो भनेर बिचौलिया भनेकोलाई थाहा छैनन्। हो, यहाँ पक्कै पनि केही न केही गडबडी छ, दाल में कुछ काला है भने जस्तै यहाँ केही न केही हामीलाई शङ्का लागिरहेको छ।
3-4 जनाको मिलोमतो हुन्छ भनेर जुन बिचौलियाले यो रेकर्ड भनिरहेको छ, यो भनिरहेको छ, यो रेकर्ड हेर्नुहोस् होइन, त्यो भगाइयो किन? अर्को कुरा पछि चाहिँ हाम्रो अनौपचारिक अब सरले त्यो असै सरले फोन आइरहेको थियो उहाँलाई होइन, तपाईँहरूले भगाउनु भयो भन्ने कुरा। अनि उहाँ असै सरले होइन हामीले भगाएकै छैनौँ, न मेरो बाउपट्टिको हुन् न मेरो आमापट्टिका हुन् भनेर हामीले भन्ने बित्तिकै यो बिचौलिया हामीले देखाउनुहोस् भनेर त्यो विपेन्द्र जुन सहायक हवलदार हुनुहुन्थ्यो सिभिल ड्रेसमा, मलाई देखाउनुहोस् भन्नुभयो। त्यसपछि मैले देखाइदिएँ। देखाउने बित्तिकै उहाँ समाउनुहोस् भन्दाखेरि समाउनु भएन, कसैले पनि समाउनु, 2-3 जना ड्रेसमा हुनुहुन्थ्यो सर होइन त्यहाँ होइन, एउटा हवलदार हुनुहुन्थ्यो होइन थ्री अब त्यो ऊ भएको। अनि त्यसपछि सिभिल ड्रेसका त्यहीँ धेरै पुलिसहरू हुनुहुन्थ्यो, किन समाइएन? अर्को कुरा हामीले पछि त्यो रिपोर्टिङ गर्दै जाँदाखेरि हाकिम त्यहाँभित्र हामीले हाकिमको जुन कार्यालय छ, कार्यालय प्रमुख त्यहाँभित्र गयौँ र हामीले प्रश्नहरू गऱ्यौँ, यो निषेधी क्षेत्र हो, कसले प्रवेश गर्न दियो, गल्ती कसको, हाम्रो मिडियाको गल्ती हो। अनि अर्को कुरा उहाँले हामीलाई आरोप लगाउनु भयो, मलाई आरोप लगाउनु भयो, तपाईँले किन सोध्नु भएन यो यहाँभित्र म खिच्छु भन्ने कुरा। मैले माइक बोकिरहेको छु, हाम्रो क्यामराम्यानले बकाइदा होइन क्यामेरा बोकिरहनु भएको छ उहाँ। अनि मैले प्रश्न पनि गरेको छु, अनि उहाँले जवाब, अनि पछि चाहिँ क्यामेरा तल भएपछि तपाईँले सोध्नु भएन यो मिस्टेक गर्नु भन्नुहुन्छ। अनि मैले भन्नु ठिक छ मिस्टेक गर्नु, त्यहीँ फेरि त्यही कुरा दोहोऱ्याइदिनु नि त, फेरि भनिदिनु हाम्रो क्यामेराम्यान। लगभग 1 घन्टासम्म पनि कुर्यो हौ दर्शकबिन, तर पासपोर्ट माग्दा माग्दै कसैले अब किन दिएन भन्ने कुरा थाहा छैन। भित्र जुन त्यो जुन सिसिटिभी हेर्नलाई पासपोर्ट चाहिँदो रहेछ। उहाँ आएको 4 महिना भइसकेको रहेछ, 4 महिना पनि नागिसक्यो होइन, साउनको अन्तिममा आउनुभयो, अहिले म पुस चलिरहेको छ, भदौ असोज कार्तिक मङ्सिर 4 महिना सक्यो हो। अनि उहाँले सुरुमा 2 महिना भर्खर आएको छु भन्नुभयो, अनि सिसिटिभी अहिलेसम्म हेरेको छैन भन्नुहुन्छ उहाँले। भित्र जुन हेर्नलाई होइन 114 नम्बरको कोठामा जुन बिचौलिया हामीले समातेका थियौँ रङ्गे हात होइन, यसलाई समाउनुहोस् भन्दाखेरि अब पुलिसले पनि पन्छिनु भयो। दर्शक पनि हेर्नुहोस्, हामी शङ्का गर्ने कि नगर्ने, हामी अब फलोअप गरिरहन्छौँ होइन, हामी कसैसँग डराउँदैनौँ, हामी घुस खाँदैनौँ र घुस खान 1 रुपियाँ पनि दिँदैनौँ। राष्ट्र कर्मचारी भएपछि नीति नियम विधानमा बसेर काम गर्नु पर्यो। हामी जहाँ जान्छौँ पहिला आइडी कार्ड खोज्छौँ, अब बिना आइडी कार्डको अब कसरी थाहा पाउने यो फलानो हो यो चिलानो भनेर। हामी पनि आफू काम गर्ने बेला आइडी कार्ड घाँटीमा झुन्ड्याउँछौँ, हामी काम गर्छौँ। दर्शकबिन हामी फलोअप गरिरहन्छौँ होइन, त्यहाँ संलग्न को को छन् सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। हामी प्रलोभनबाट डराउँदैनौँ। दर्शकबिन हामीले यो गरेको सरकारी कर्मचारी, सरकारी अफिस, यो सरकारी सवारी साधनमाथिको दुरुपयोग होइन, बिदाको दिन हामीले यस्ता यस्ता हाम्रो मेन टार्गेट छ। र दर्शकबिन तपाईँले बताऊ, म आफै सञ्चालक पनि हो डाँफे खबर.com का, र म चाहिँ डराउँदैन। अब मैले खासमा अलिक फरक नै गर्न खोजिरहेका छौँ। हामी प्रहरी प्रशासनसँग साथ सहयोग लिएर हामीमाथि धेरै दुर्व्यवहार पनि भएको छ, क्यामेरा हातमा पनि धेरै पनि भएको छ। दर्शकबिन बताऊ, हामी आफ्नो धर्म निभाउँदैनौँ, म निभाउन छोड्दिनँ। दर्शकबिन हामीले गरेको काम कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ भने जस्ताको तस्तै सभ्य शब्दमा प्रतिक्रिया दिन नबिर्स्नुहोला। यदि यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।